ओम नमो नमः। आज राधा अष्टमी, गौरा पर्व, दुर्वाष्टमी, दशमहाविद्याको साधना, त्यसैगरी आजका लागि कायाष्टमी, कागेश्वरी मेला जस्तो उत्सवमय समयमा स्वागत नमस्कार गर्दै सदा झैँ नेपाली भानुभक्तीय रामायणका केही श्लोकहरू। देखिन् श्री रघुनाथलाई र ता खुसी अहिल्या भइन्, पूजा स्तुति गरे रामसित बिदा मागी पति थिए गइन्। ताँदेखि चल्यार जल्दी रघुनाथ गङ्गाजीका तिर झर्या, तर्नाको प्रभुले जसै मन गर्या माझी चरणमा पर्या। ख्वामी ती दुई पाउको अति असल धुलो जसै ता पर्यो, पत्थर हो त पनि मनुष्य शरीरको सुन्दर स्वरूपै धर्यो। त्यस्तै पाठ यहाँ भयो पनि भने ढुङ्गा स्वरूप धर्दछन्, ढुङ्गाले पनि रूप धराइदि भने हाम्रा जहान मर्दछन्। तस्मात् पाउ पखाली वारीतिरमा हाम्रो शिरो पर छर्यो, यति बात गर्यो भने त तिमी त गङ्गाजीका पार तर्यो। यस्तो बिन्ती सुनि त प्रभुजीले पाउ अगाडि दिया, माझीले जलले पखाली उही जल आफ्नो शिरो पर लिया। यस्ता ऋषित नाउमा चढी सहज गङ्गाजीका पार गया। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या जनक त्यस गरी पुग्या। प्रश्न गर्या सबै कुशलको पाउमा शिर धरी, देख्या सुन्दर राजकुमार जनकले पूजा ती ईश्वर सरी। पक्का गर्न निमित्त फेर जनकले सोधा ऋषि थै पनि, जान्या जान्न त चित्तले त भगवान विष्णु नै हुन् भनी। ब्राह्मण पुत्र यी हुन् कौन पुरुषका विस्तार होस् यस घरी, लेसको लेस नराखी यस बखतमा मेरो लग्या मन हरी। विश्वामित्रजीले सुन्या बिनती यो राजा जनकको जसै, यस्ता हुन् यी भनेर सबती ऋषिले विस्तार बताया तसै। हे राजन दशरथजीका यी सुत हुन् राम नाम लक्ष्मण भनी, भन्छन् मानिसले गरी नसकिने गर्छन् पराक्रम पनि। मारीचलाई सुबाहुलाहरू त को जित्न सक्ने थिया, रामले मारीचलाई फेकी सहजै सुबाहु मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदी गौतमकी पत्नी थिइन्, पाहुले तै कुल्चँदा उठी गइन् जस्ता कि तस्ती भइन्। यहाँ एक शिवको धनुष छ भनियो सुनेर आया यहाँ, देख्नाको मतलब छ आऊ आज यहाँ राखिरहेछौ कहाँ, चाँडो आज नगर गराऊ भनियो विस्तार गर्या था जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौ ल्याऊ भन्या तसै, चाँडो आज नजर गराऊ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौ ल्याऊ भन्या तसै। जय होस्, मङ्गल होस्। तपाईँ युट्युबलाई सब्सक्राइब पनि गर्नुहोस् है, माथि लिङ्कमा छ, बायोमा नम्बरहरू छन्। ज्योतिष, वास्तु, धर्म, संस्कृति, पुराण वाचनका लागि रामायणको यो आनन्दमा रमाउन चाहँदाखेरि कमेन्ट पनि गर्नुहोस् है। यस्तै यस्तै यहाँहरूसँग ज्योतिष, वास्तु, धर्म, संस्कृति, पुराण वाचन सम्पूर्ण कर्मका लागि पनि हामी सँगै छौँ। संसारका जहाँबाट हुनुहुन्छ सम्पर्क गर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला है, लाइक, कमेन्ट, फलो, सेयर गर्दै गर्नुहोला। जय हो, जय जय होस्, जय होस्।